श्रावणको 2 गतेबाट शनि ग्रह वक्र हुने भएको कारणले गर्दा कालपुरुषको दशौं राशि यानि मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने 127 दिन अनि मक्सिरको अन्तिमसम्मको समय अवधि भने तपाईहरूको लागि के कस्तो रहेको छ त? तपाईको पनि मकर राशि हो र तपाईको परिवारहरूमा पनि कोही कसैको मकर राशि हो भने तपाईको लागि विशेष गरेर सफलताहरूमा लम्किने, सूर्य जस्तै भाग्य चम्किने योगहरू बनिरहेको छ या तपाईको लागि कष्टको योग, स्थिति योगहरू के कस्तो बनिरहेको छ त? र तपाईलाई अपार सुख सम्पत्ति प्राप्ति गर्ने योग बनिरहेको छ या के कस्तो योगहरू बनिरहेको छ त? यो सम्पूर्ण विषयवस्तुहरू मकर राशि विशेष हुने भएको कारणले गर्दा तपाईको पनि मकर राशि हो भने भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला मित्रवर्गहरू। र ज्योतिषीय भाषामा भन्ने हो भने शनि ग्रहलाई रहस्यको ग्रहको रूपमा पनि लिने गर्दछौं। जीवनमा ध्यान, अध्यात्मको चिन्तनको रूपमा पनि हामीले योग सिद्धि साधना क्षेत्र, चिकित्सा क्षेत्रहरू र त्यस्तै गरेर हाम्रो आयुर्वेद क्षेत्रहरू र त्यस्तै गरेर सर्जरी डाक्टरी क्षेत्रहरूमा विशेष गरेर यसको प्रबलता रहने गर्दछ। र त्यस्तै गरेर मेडिटेसन जुन ध्यान क्षेत्रहरू रहेका छन्, योग क्षेत्रहरू रहेका छन्, यी सम्पूर्ण क्षेत्रहरूमा हामीलाई सफलता प्रदान गर्ने ग्रहको रूपमा पनि हामीले जुन शनिलाई लिने गर्दछौं। अब शनि ग्रह वक्र रहँदैछन् र वक्रै रहँदै गर्दाखेरि शनिले विशेष गरेर व्यक्तिका असीमित इच्छा आकांक्षाहरूले परिपूर्णता रहने गर्दछ र इच्छा असीमित हुन्छन् र पूर्ण हुनको लागि धेरै रहिरहने गर्दछ। व्यक्तिहरूमा अधैर्यपनहरूले, जिद्दीपनहरू विशेष गरेर व्यक्तिहरूमा बढेर जाने गर्दछ। मनमा अन्तर्विरोधहरू भइरहने गर्दछ र बिस्तारै बिस्तारै मान्छे सकिँदै जाने गर्दछ र आफ्नो बाहिरी रूपमा जति बलशाली भए पनि भित्री रूपमा ऊ खोक्रो भइसकेको हुने गर्दछ। आत्मबल एकदम कम मात्रामा रहने गर्दछ र त्यस्तै गरेर मनहरूमा सदैव अशान्ति भइरहने गर्दछ। त्यसैले धेरै ठाउँहरूमा ऊ कमी अथवा पछि परिरहने गर्दछ र त्यस्तै गरेर व्यक्ति शंकालु हुने गर्दछ, धेरै रिसालु हुने गर्दछ मित्रवर्गहरू र अधैर्यपनहरू व्यक्तिहरूमा विशेष गरेर रहिरहने गर्दछ। शंका उपशंका गर्दै जाँदाखेरि व्यक्तिहरूमा भएको दाजुभाइहरूको भयो, दिदीबहिनीहरूको एउटा सम्बन्ध समीप्यताहरूबाट अलिकति पनि माया ममताहरू व्यक्तिहरूको जीवनहरूमा कमी रहने गर्दछ मित्रवर्गहरू। यो त थियो भने वक्र शनिको विशेष फल। अब यसको कस्तो फलहरू भने यो जुन मकर राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ त? मकर राशि भएका व्यक्तिहरूलाई भने तृतीय भावमा, किनकि मीन राशिमा शनि ग्रह रहेका छन् र गन्दै जाँदा तेस्रो भाव पर्दछ। तेस्रो भावलाई त एउटा रहस्यको भाव पनि भनेर भनिन्छ, पराक्रमको भाव पनि भनेर भनिन्छ र दाजुभाइ बन्धु बान्धवहरूबाट पनि विशेष गरेर शुभ भएको खण्डमा तपाईलाई सुख प्राप्ति गर्ने गर्दछ। र विशेष गरेर व्यक्तिहरूमा कतिको पराक्रम रहेको छ, कतिको व्यक्ति ऊर्जावान रहेको छ, कतिको व्यक्ति शक्तिवान रहेको छ र कतिको व्यक्ति आध्यात्मिक क्षेत्रहरूको चिन्तन गरिरहनेछ भन्ने जस्ता तमाम विषयहरू पनि विशेष गरेर तपाईलाई अब्बल बनाउने गर्दछ। तपाईको पढाइ लेखाइ क्षेत्र, मेडिकल क्षेत्रहरूसँग लागिरहनु भएको, जुन अनुसन्धानात्मक क्षेत्रहरूमा लागिरहनु भएको, फाइनेन्स सेक्टरहरूमा लागिरहनु भएको र जहाँ गभर्नमेन्ट जबहरू छन् यिनी यस्ता क्षेत्रहरूमा लागिरहेको व्यक्तिहरूलाई भने विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ, लाभ प्राप्ति हुँदैछ मित्रवर्गहरू। र विशेष गरेर उद्योग व्यवसायमा विशेष गरेर लाभ प्राप्ति गर्ने योगहरू विशेष गरेर बनिरहेको छ र तपाईहरूको विचारहरूमा एकाएक परिवर्तन रहन सक्दछ। त्यो एकाएक परिवर्तनलाई एउटा शुभतामा लिएर बदल्न सक्नु भएको खण्डमा विशेष गरेर शुभ रहनेछ भने अन्य भन्ने व्यक्तिहरूलाई विशेष गरेर नैराश्य निराश पनि विशेष गरेर रहन सक्दछ। न कुनै शनिको 7.5 दशाबाट पीडित रहेको छ मकर राशि, कुनै पनि पीडित रहेको छैन र त्यसै कारणले गर्दा भने जुन हरेक क्षेत्रहरूमा उद्योग क्षेत्र, व्यवसाय क्षेत्रहरू, पढाइ लेखाइ क्षेत्रहरू, विदेश क्षेत्रहरू र भाग्य क्षेत्रहरू, सन्तान क्षेत्रहरू, विद्या क्षेत्रहरू र नाना प्रकारका सुख क्षेत्रहरूबाट विशेष गरेर लाभ प्राप्ति गर्ने योगहरू विशेष गरेर बनिरहेको छ। र नवीनतम भाग्य उदयका योगहरू र नवीनतम कार्य प्रारम्भदेखि लिएर नवीनतम कार्यहरूबाट पनि जीवनहरूमा पद उन्नति हुने योगहरू विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। व्यक्तिहरूमा आभूषणहरू रहिरहने गर्दछन् र पिताहरूको सुखहरू प्राप्ति गर्ने रहिरहने गर्दछन् र महत्व आकांक्षा बोकेका जुन योजनाहरू थिए ती पूर्ण रूपमा सफल अनि सक्सेस बन्ने रहिरहेका छन् मित्रहरू। र विशेष गरेर व्यक्तिहरूमा शरीरहरूमा ऊर्जाले परिपूर्णता बनाइरहने गर्दछ। विशेष गरेर औषधि विज्ञानसँग, आयुर्वेदसँग सम्बन्धित भइरहेका व्यक्तिहरू र प्रवासमा रहेका व्यक्तिहरू र जहाँ अपरेसन सेक्टरहरू जो रहिरहेको छ ती क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूलाई भने उन्नति प्रदायक, लाभ प्रदायक समयको रूपमा पनि साबित हुन सक्छ। तपाईको लागि कोशे ढुङ्गा नै साबित हुन सक्दछ मित्रवर्गहरू, किनकि तपाईलाई एउटा कोशे ढुङ्गाले एउटा जुन जब एउटा हिरा पायो भने ऊ पनि सुनमा परिणत गर्दछ, पारस पत्थर जस्तो एउटा शुभ योगको निर्माण भने मकर राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। आफ्ना आफन्तजन, मित्रजनहरू, दिदी बहिनी, दाजुभाइहरूको सामिप्यता, माया, ममता, करुणा सदैव बढेर जानेछ भने यदि अशुभ भएको खण्डमा यी सारा क्षेत्रहरूबाट तपाईलाई तनाव, कष्ट, दुःख, अधैर्य व्यक्तिहरू विशेष गरेर रोग, रिसाउने, झोक्किने पारा भन्ने व्यक्तिहरूमा विशेष गरेर रहन सक्छ, जसको कारणले गर्दा वाद विवाद, झै झगडा व्यक्तिहरूसँग रहन सक्दछ, मुद्दा मामिला तपाईमाथि लाग्न सक्दछ मित्रवर्गहरू। त्यसैले मकर राशि हुनुहुन्छ भने तपाई संयमित भएर सावधानी भएर अगाडि बस्नु भने यो मक्सिरको समय अवधि विशेष गरेर लाभकारी रहेको छैन। गैर कानुनी गैर धन्दा अनुसार तपाईहरूले धन पैसा आर्जन गरिरहनु भएको अवश्यमेव तपाई फस्न सक्नुहुन्छ। विशेष गरेर सावधानी रहनुहोला भन्दै आज।